नेपाल आइडल सिजन 3 को उत्कृष्ट चार छानिए तापनि वाइल्ड कार्ड राउन्डबाट पुनः एकजना छनौट हुने भएको छ। वाइल्ड कार्डबाट एकजना छानिएपछि पुनः 5 जनाको प्रतिस्पर्धा हुनेछ। वाइल्ड कार्डमा भिडेका मेघा श्रेष्ठ, मिङमा लामा, किरण कुमार भुजेल, ममता गुरुङ र रचना रिमाल मध्ये कसले बाजी मार्ने हो त्यो पर्खाइको विषय बनेको छ। वाइल्ड कार्डबाट छानिएकासँग प्रतिस्पर्धा गर्नका लागि यसअघि नै 4 जना धुरन्धर प्रतियोगीहरू छानिसकेका छन्। ती 4 प्रतियोगीहरू हुन् सज्जा चौलागाई, प्रवीण बेडवाल, केभिन ग्लान तामाङ र नेसन पुन मगर। यी 4 जना प्रतियोगीहरू दर्शक श्रोताहरूमाझ निकै चर्चामा छन्। यी 4 जना प्रतियोगीहरूमध्येबाट कोही एकजनाले सिजन 3 को उपाधि पाउनेमा दर्शकहरू पनि आशावादी छन्। तर वाइल्ड कार्डबाट को आउनेछन् भन्नेमा पनि दुविधा छ। यी 4 प्रतियोगीहरू प्रस्तुतिका हिसाबले पनि उत्तिकै सशक्त छन्। त्यसैले यी 4 मध्ये को भन्दा को कम छन् भन्ने प्रश्नको जवाफ दिन सजिलो छैन। अनि उनीहरूमध्ये सिजन 3 को विजेता को बन्ला भन्न सक्ने अवस्था पनि निकै जटिल छ। अझ भोटिङका आधारमा विजेता तय गरिने भएकोले यी 4 जना प्रतियोगीहरूमध्ये वा वाइल्ड कार्डबाट प्रवेश पाउने मध्ये कसले टाइटल जित्ला भन्न सकिने अवस्था छैन। तर उनीहरूको प्रस्तुतिहरूका आधारमा भने केही विश्लेषण गर्न सकिने अवस्था छ। 4 जना प्रतियोगीहरूमध्ये प्रवीण बेडवालका प्रस्तुतिहरूले दर्शकको धेरै भ्युज प्राप्त गरेको छ। प्रवीणको सबैभन्दा भाइरल भएको प्रस्तुति तिम्रो जस्तो मुटु बोलको गीत हो। उनले गाला राउन्डमा गाएको यो गीतलाई यो सामग्री तयार पार्दाको समयमा 12,02,000 भन्दा बढी पटक हेरिएको छ। त्यस्तै भ्युजकै आधारमा हेर्ने हो भने केभिन ग्लान तामाङ दर्शकको रोजाइको दोस्रो स्थानमा छन्। उनको प्रस्तुतिलाई दर्शकहरूले अधिक रुचाएका छन्। उनको प्रस्तुतिहरूमध्ये सर्वाधिक भाइरल भएको प्रस्तुति सधैँ सधैँ बोलको गीत हो। उनले यो गीत गाला राउन्डमा गाएका थिए। यस गीतलाई केभिनले निकै सुमधुर प्रस्तुतिमा ढालेका थिए। यस भिडियोलाई यो सामग्री तयार पार्दाको समयमा 5,80,000 भन्दा बढी पटक हेरिएको छ। भ्युजकै आधारमा हेर्ने हो भने तेस्रो स्थानमा प्रतियोगिताकी सर्वाधिक अवार्ड विजेता सज्जा चौलागाई रहेकी छिन्। सज्जा चौलागाईको सर्वाधिक भाइरल भएको प्रस्तुति नचाहेको होइन तिमीलाई बोलको गीत हो। सज्जाले यो गीत गाला राउन्डमा गाएकी थिइन्। यो प्रस्तुतिले दर्शकहरूको निकै प्रशंसा पाएको छ। यो प्रस्तुतिलाई यो सामग्री तयार पार्दाको समयमा 5,53,000 भन्दा बढी पटक हेरिएको छ। त्यस्तै दर्शक भ्युजकै आधारमा दर्शकको प्रशंसा पाएका प्रतियोगीहरूको चौथो नम्बरमा नेसन पुन मगर रहेका छन्। नेसनको सर्वाधिक भाइरल भएको प्रस्तुति आत्मामा तिम्रो बोलको गीत हो। नेसनले यो गीत बेस क्याम्प राउन्डमा गाएका थिए। यो गीतलाई यो सामग्री तयार पार्दाको समयसम्ममा 3,48,000 भन्दा बढी पटक हेरिएको छ। यसरी यी प्रतियोगीहरूको प्रस्तुतिलाई प्राप्त भएको भ्युजका आधारमा को सर्वाधिक चर्चामा छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। तर वास्तविक रूपमा यही नै विजेता होला भनेर भन्न सकिने अवस्था भने छैन। तपाईँको विचारमा चाहिँ सिजन 3 को विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।